भगवद्गीता अध्याय 8 अक्षर ब्रह्म योग श्लोक 17 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सहस्र युग पर्यन्त्यम अहर यद ब्रह्मणो विदु रात्रिम युग सहस्राणाम सहस्रान्ताम ते अहोरात्र विदो जन। सत्य, त्रेता, द्वापर, कली यी चार युगलाई एक काल सम्झँदा र यस्ता हजार काल बराबर समय ब्रह्माको एक दिन र त्यस्तै हजार काल बराबरको एक रात हुन्छ। यस्तो दिन र रातलाई जसले बुझ्दछ उनै कालको तत्त्ववेत्ता हो। सुन्दाखेरि बडो अप्ठ्यारो लाग्छ, यो के के भने होला यो सत्य, त्रेता, द्वापर, कली चार युग छन् र यी चार युगलाई एक काल सम्झिँदा यस्ता हजार काल बराबर ब्रह्माको एक दिन हुन्छ अरे। सत्य, त्रेता, द्वापर, कली जोड्दाखेरि एक काल भयो। यस्ता हजार पटक यिनी पुनरावृत्त भइराख्दा, चक्करमा घुमिराख्दाखेरि ब्रह्माको एक दिन हुन्छ र त्यस्तै हजार काल बराबरको एक रात हुन्छ। जसले यो कुरालाई बुझ्दछ ऊ कालवेत्ता हो। त्यो व्यक्ति चाहिँ अङ्ग्रेजीमा भन्ने भने is someone who has understood the meaning of time, भगवान भन्नुहुन्छ। यसको अर्थ के हो त? मनुष्यको चेतना जब जब सत्यको खोज गर्न थाल्छ, सत्यगामी हुन्छ, त्यसलाई सत्ययुग भनिन्छ। मनुष्यको चेतना जब मर्यादा हेर्न थाल्छ, अनुशासन हेर्न थाल्छ, त्यसलाई त्रेतायुग भनिन्छ। जब मनुष्यको चेतना भक्तिमा, प्रेममा रमण गर्न थाल्छ, त्यसलाई द्वापर युग भनिन्छ। र जब मनुष्यको चेतना भौतिक वस्तुभन्दा बाहिर जाँदै जाँदैन, त्यसलाई कलियुग भनिन्छ। यो भन्न ठानौँ कि आज कलियुग छ, होइन, केही व्यक्तिको लागि आज कलियुग छ, तपाईँ हामी मध्ये कसैको लागि यहाँ द्वापर युग छ। जो जीवनको प्रेममा परेको छ, जो त्यो असीमको, त्यो अनन्तको भक्तिमा परेको छ, ऊ त द्वापर युगमा बाँचिरहेको छ अहिले पनि। र जो व्यक्तिको जीवनमा अनुशासन जन्मेको छ, मर्यादा जन्मेको छ, जसको जीवनमा मैले गर्न सक्छु भन्ने एउटा अनौठो भाव जन्मिएको छ, जो स्वतन्त्र अनुभव गरेको छ, त्यो व्यक्ति त्रेतायुगमा जन्मेको छ। त्रेतायुग भनेको रामको युग मात्रै होइन, राम भनेको व्यक्ति होइन, राम भनेको प्रवृत्ति हो, कृष्ण भनेको व्यक्ति होइन, प्रवृत्ति हो। र जो व्यक्ति सत्यसँग बाँच्न सिकेको छ, जसको जीवनमा सत्यको पदार्पण भएको छ, जसले सत्यको अनुभूति गरेको छ, जो सत्यसँग एक भएको छ, जसको बोलीचाली, व्यवहार, जीवनशैली र भित्रको हृदय, भित्रको प्राण नै सत्यमय भएको छ, जसको हृदय सत्यको रङमा फागु खेल्न थालेको छ, त्यो व्यक्ति सत्ययुगमा छ। हामी आफ्नो युग आफै पत्ता लगाउँ। दैनिक जीवनका वस्तुहरूले, यही लुगा, यही मैले किन्ने सामान, यिनै व्यक्तिले मेरो चेतनालाई फसाइरहेका छन्, यही नै ठुलो हो भन्ने मलाई लागेको छ भने म कलियुगमा छु। होइन, म अब आफू सम्हालिनुपर्छ भन्ने लागेको छ भने म त्रेतामा छु। त्योभन्दा माथि म जीवनसँग प्रेममा परेँ र प्रेमको बाटोबाट नै म सबैलाई आफ्नो बनाउन सक्छु। मैले यहाँ घृणा गर्नु जरुरी छैन, कसैसँग क्रोध गर्नु जरुरी छैन, कलह गर्नु जरुरी छैन भन्ने मलाई भित्रबाट पर्न थाल्यो भने म अचानक द्वापर युगमा प्रवेश गरेँ। मेरो चेतना द्वापर युगमा गयो र त्यो हुँदै हुँदै यी सबै कुराहरू सिक्दै बुझ्दै अनुभव गर्दै गर्दै मेरो चेतनाले ब्रह्माण्डमा लुकेको सत्यसँग साक्षात्कार गर्न थाल्यो, सत्यको साक्षात्कार गर्न थाल्यो भने म सत्यलोकमा पुगेँ, सत्ययुगमा पुगेँ म। अब भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिम्रो चेतना छ, त्यो चेतना चाहिँ सत्य, त्रेता, द्वापर, कली यी चारवटै युगलाई पार गरोस्, यो चारवटै युगलाई पटक पटक देखोस्, सबै कुराको अनुभव गरोस् र सँगसँगै के पनि गरोस्। अर्कोतिर यो त दिन हो, भगवान भन्नुहुन्छ यो ब्रह्माको एक दिन हो, यस्ता हजार पुनरावृत्त भयो भने, हजार पटक पुनरावृत्त भयो भने यो चाहिँ ब्रह्माको एक दिन हुन्छ।
त्यस्तै गरिकन ब्रह्माको एक रात पनि हुन्छ। रात भनेको अन्धकार, मैले केही कुराको अनुभव नै गरिनँ, जीवनको तमस त्यो पनि मैले देखेँ। मैले मेरो जीवनको तमस पनि देखेँ, जीवनको अन्धकार पनि देखेँ। मैले कहीँ बाटो नपाइरहेको, आफैभित्र छटपटाइरहेको, आफ्नै दुःखको बोझमा म पिल्सिएर बसेको, म टाउको उठाउन नसकेको, बिल्कुल सुँगुरको जस्तो मेरो दशा भएको, जहाँ मेरो आँखाले तल मात्रै देख्छ माथि देख्न छोडेको, यस्तो दशा मैले बार बार अनुभव गरेँ। म जीवनमा पीडित भएँ। यो ब्रह्माको कालरात्रि हो, यो कालरात्रि हो। यसको अनुभव पनि मैले गरेँ, मैले हेरेँ र मैले चारवटै अरू युगको अनुभव पनि मैले गरेँ भने मेरो जीवनबाट म सर्लक्कै पाक्छु। र जीवनमा पाक्नु बाहेकको विकल्प छैन। आफ्नो अनुभवले मात्रै व्यक्ति पाक्न सक्छ। भगवान कृष्णको अनुभव मलाई काम लाग्दैन, मेरो अनुभव तपाईँलाई काम लाग्दैन। रामको अनुभव कृष्णलाई काम लाग्दैन, कृष्णको अनुभव ईसा मसीहलाई काम लाग्दैन। कसैको अनुभव कसैलाई पनि काम लाग्दैन। धर्म मैले आफूले आफ्नो कमाउनुपर्छ। मेरो छोराले श्राद्ध गरेर मैले केही पनि पाउँदैन, मैले मेरो कमाउनुपर्छ। अरू कसैले मलाई न स्वर्गबाट स्वर्गमा पठाउन सक्छन्, न कसैले मलाई नर्कबाट बाहिर निकाल्न सक्छन्। धर्म त्यति कमजोर होला र? नितान्त मैले मेरो लागि गर्ने हो। मेरो धर्मको कारणले, मेरो प्रभावको कारणले अब मेरो कुल चाहिँ बडो धर्मात्मा भयो भन्ने दिन पनि कहिले आउँदैन। एउटा संस्कार बन्छ एउटा व्यक्तिको जीवनमा। सत्यको आगो लाग्यो भने बिस्तारै उसका पदचिन्ह पछ्याउँदै पछ्याउँदै हजारौं व्यक्तिको जीवनमा त्यो सत्यको आगो लाग्छ। जसरी एउटा बलेको दियोले हजारौं बुझेका दियाहरू बाल्न सक्छ, तर त्यो बुझेको दियोले आफूले प्रयास गर्नुपर्छ, निरन्तर आफूले प्रयास गर्नुपर्छ। भगवानले यहाँ के भन्न खोज्नु भएको छ भने, अर्जुन हेर, तिम्रो जीवनको चेतना हेर, तिमी अहिले कहाँ छौ? सत्यमा छौ कि त्रेतामा छौ कि द्वापरमा छौ कि कलीमा छौ? हेर, आफूले हेर्दै जाऊ, अगाडि बढ्दै जाऊ। र तिमी यी चारवटै युगलाई उछिनेको, चारवटै युगभन्दा पर गएको, चारवटै युगभन्दा माथि उठेको चेतना पनि तिमीले आफूभित्र अनुभव गर्न सक्छौ। त्यो सबै अनुभवलाई हेर, यी जम्मै युगहरू देख्ने के हो? म भित्रको साक्षीले हो। जस्तो हेर्नुहोस् त, हामी जीवनमा हामीले बाल्यकाल देख्यौँ, त्यसपछि यौवनावस्था आयो, वयस्क हुँदै गयौँ, अधवयसे हुँदै गयौँ, वृद्धावस्था आयो। चारवटा युग त हामीले पनि देख्यौँ त, हामी पनि देख्छौँ। तर बाहिरबाट शरीर हेर्दाखेरि हिजो बच्चो थियो, आज युवा छ, त्यसपछि बिस्तारै अधवयसे भयो, त्यहाँबाट वृद्ध भयो। बाहिरबाट हेर्दाखेरि शरीर फरक छ, फोटो खिच्ने पनि दिनदिनै फरक भइरहन्छ, यसको तस्बिर दिनदिनै फरक हुन्छ, तर भित्रबाट हेर्ने भने त व्यक्ति त एउटै हो त। त्यो बच्चामा पनि मै त थिएँ नि। अनि युवावस्थामा को प्रवेश गर्यो बच्चालाई छोडेर? म भित्रको बच्चा मर्यो, युवा जन्मियो। म मर्न त मरिरहेको छु दिनदिनै, हिजो मर्यो आज जन्मियो। मेरो लागि हिजो मरिसक्यो, आज जन्मियो। अब भोलि आउँदाखेरि आज पनि मर्छ, भोलि जन्मिन्छ, भोलि जन्मिँदा फेरि आज भएर जन्मिन्छ। अब म भित्रको बाल मर्यो, त्यसपछि युवा आयो, युवा पनि मर्छ, यसरी क्रमसँग मरिरहन्छ। तर यो सबै कुरा देख्ने अनुभव गर्ने म त छु नि, म त फरक भएको छैन भित्रबाट। म त उही हुँ, बुढो हुँदा पनि उही हुँ, बच्चो हुँदा पनि उही हुँ। त यसै गरी यी सारा युग देख्ने, यी जीवनका उतार चढाव देख्ने चेतना म भित्र छ। यी सबै कुराको साक्षी म भित्र छ, यी सबै कुराको द्रष्टा म भित्र छ। यी जति पनि युग परिवर्तन भइरहन्छन्, यी अनुभव परिवर्तन भएका हुन्। युग यानि अनुभव, विभिन्न प्रकारका अनुभवहरू। कहिले म दुःखको अनुभव गर्छु, कहिले सुखको अनुभव गर्छु। तर दुखी हुने सुखी हुने दुईटै व्यक्ति एउटै हो कि होइन? व्यक्ति त एउटै हो नि, भित्र व्यक्ति एउटै हो भित्र। कहिले म बडो सफल अनुभव गर्छु, कहिले असफल अनुभव गर्छु, तर जेसुकै अनुभव गरौँ न व्यक्ति त म एउटै उही हो। त यी जति पनि अनुभवहरू छन् जीवनका, सारा अनुभवहरू, आज म दुखी छु भने म भोलि गएर फेरि सुखी हुन्छु, सुखी छु भने दुखी हुन्छु। यो अनुभव परिवर्तन भइरहन्छ। अनुभवको नियम नै के हो? परिवर्तन हो। अनुभव परिवर्तनशील छन्। तर अनुभोक्ता, भित्र बसेको अनुभोक्ता जसले यो अनुभव गरिरहेको छ, के त्यो परिवर्तन हुन्छ? त्यो कहिल्यै पनि परिवर्तन हुँदैन। भगवानले यो श्लोकको माध्यमबाट अर्जुनलाई बुझाउन खोज्दै हुनुहुन्छ, अर्जुन तिमी अनुभवका पछाडि नदौडे। अब हेर्नुहोस् त, हामी कति अनुभवको पछाडि दौडिन्छौँ। ओहो, पोहोर त मैले यस्तो खानेकुरा खाएको थिएँ, अहिले पाउन पाएँ। कसले खाएको थियो त्यतातिर ध्यान छैन, भित्रको व्यक्ति मरिरहेछ, खालि खाने जिउरोको स्वादको पछाडि। यस्तो लुगा लगाएको थिएँ, यस्तो लुगा लगाउँछु, मलाई यस्तो भन्यो, मैले यस्तो गरेँ। खालि अनुभवको पछाडि दौडिन्छौँ। र यो अनुभव के हो? यो अनुभव चाहिँ आउने जाने कुरा हो। साधो आवे जावे सो माया, यो सबै माया हो। यो अनुभव माया यानि अहिले छ भोलि छैन, अहिले छ भोलि छैन, अहिले छ भोलि छैन, यसै गरी चलिरहेछ। यो अनुभवको बिचमा को हराइरहेछ त? मित्रहरू मलाई आउनुहुन्छ अनि भन्नुहुन्छ कि गुरु जीवनमा धेरै दुःख छ, के गर्ने? म भन्छु केही पनि नगर्ने, हुन्दिनुहोस् दुःख, के गर्ने, केही नगर्ने। दुखी को भइरहेछ त्यो त हेर्नुहोस्, दुःखले तपाईँलाई जगाउन खोजिरहेछ। दुखी त कोही छ नि भित्र, को हो त्यो? दुःख त अनुभव हो, आउँछ जान्छ। तर अहिले मेरो जीवनमा दुःखको अनुभव छ भने म भाग्यमानी छु। केही अनुभव त छ नि, मृत्युपछि त्यो पनि अनुभव हुँदैन। मलाई दुःखको अनुभव छ या सुखको अनुभव छ, जेसुकै अनुभव छ, त्यो अनुभवको पछाडि म नदौडिउँ। म सफल अनुभव गरिरहेको छु, असफल अनुभव गरिरहेको छु, कसैले मलाई प्रेम गरिरहेछ छैन, यावत अनुभवहरू त आउँछन् जान्छन्। अनुभवको पछाडि किन दौडिने? अनुभवको पछाडि दौडिने व्यक्ति नास्तिक, अनुभोक्ता खोज्ने व्यक्ति आस्तिक। भगवान बुद्ध त्यस्तै व्यक्तिको नाम हो जो अनुभवको पछाडि दौडेनन्। अनुभव त उनीसँग हजारौँ थिए नि, युवतीहरू हजारौँ थिए, भोजन त्यस्तै थिए, राजदरबार थियो, के कमी थियो? भगवान बुद्धले भने यो अनुभवको पछाडि दौडिएँ भने म फेरि यही पुनरावृत्त भइराख्ने लोकमा फसिरहन्छु। म अब अनुभोक्तालाई खोज्छु। को हो त म भित्र बसेर जसले अनुभव गरिरहेछ? कोही त होला। दुःख कोलाई भइरहेछ भित्र, सुख कोलाई भइरहेछ? मलाई। त्यो म को हो? को हो त्यो म? त्यो म खोज्छु भनेर जो हिँड्यो उसको नाम गौतम बुद्ध हो। कुनै दिन गौतम बुद्ध हो होइन, आज पनि जसले जीवनका सुख दुःखमा हराउने काम गरेन, को सुखी भइरहेछ को दुखी भइरहेछ भनेर आफूलाई कोट्याउने काम गर्यो। आफूभित्र जसले कोदालो हान्न थाल्यो, अलिकति कोट्यायो, माटो हेऱ्यो भित्र, ए को हो, लौ न बाबु उठ, को दुखी हो ल भन। दुखी त छस्, तनाव त छ, अनिद्रा त छ, चिन्ता त छ, कलह छ, क्रोध छ, वैमनस्य छ, लोभ छ, ईर्ष्या छ, के छैन, अहङ्कार छ। तर त को होस् त बाबु जसलाई अहङ्कार छ, उठ जाग, परिचय त दे, को होस् त? तँलाई नचिनिकन के मर्नु? बाहिरका जीवनका विषयहरू त आउँछन् जान्छन्, यिनको पछाडि समय व्यतीत गर्नु व्यर्थ छ। त भगवान भन्नुहुन्छ तिमी भित्रको त्यो अनुभोक्ता खोज।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।